यो चाहिँ मिराकल गार्डनको मेन इन्ट्रान्स रहेको छ। यहाँ चाहिँ टिकट सो गर्नुपर्ने हुन्छ। गर्मी निकै छ। Thank you. यो चाहिँ मिराकल गार्डनको भित्री भाग,
एक बार अंदर गए एक साइड गए फिर 100 रुपया नहीं खड़ लिया।
सुन्दर सुन्दर दृश्यहरू रहेको छ। म चाहिँ यताको साइडबाट जानेछु। यहाँ चाहिँ सपहरू देख्न सकिन्छ। फुलहरू अझै पनि राम्रै देख्न सकिन्छ। यता चाहिँ टक्क चर्का घुमिरहेको छ पानीमाथि। विश्वको सबैभन्दा ठुलो कृत्रिम फुल बगैँचा निकै नै सुन्दर देख्न सकिन्छ। यहाँ चाहिँ बसेर रेस्ट गर्न सकिन्छ मजाले शीतलोमा बसेर। छाताको राम्रो दृश्य बनाइएको छ। अब चाहिँ फुलहरू लगभग लगभग सकिने बेला भइसकेको छ यो ठाउँमा। आज सन्डेको दिन र गर्मी धेरै भएको कारणले गर्दाखेरि टुरिस्टहरू त्यति बाक्लो देख्न सकिँदैन। यता रेस्टुरेन्टहरू रहेका छन् खाना खानको लागि। साइडमा हरियालीले बारिएको छ। यो चाहिँ छाताको सोको लागि बनाइएको छ माथिबाट। पहिला हामी यो बाहिर बाहिर घुम्दैछौँ, एकैछिनपछि हामी भित्री भागहरू पनि हेर्नेछौँ। यहाँ आएर टक्क बसेर तपाईँहरूले खाना खान पनि सक्नुहुन्छ, नास्ता गर्न सक्नुहुन्छ। पिज्जा हट रहेको छ साइडमा। सो यहाँको दृश्य यो मेको महिनामा पनि राम्रै देखिएको छ। गर्मी छ, पसिना आएको छ खलखल्ती। यहाँ अगाडि चाहिँ ट्याक्क पानी माथि पुगेको छ, माथिबाट टक्क झरेको छ तलतिर। त्यो चाहिँ सेकेन्ड इन्ट्रान्स, यहाँबाट पनि यहाँ इन्ट्री गर्न सकिन्छ र एक्जिट पनि हुन सकिन्छ यहाँबाट। यता हल्का छाया छ, यता राम्रा दृश्यहरू देखाएको जुसहरू, छाताको नौलो दृश्य, बोटमाथि टक्क सामान राखेको देख्न सकिन्छ। दर्शकबिनहरू, तपाईँहरूको माझमा अझै राम्रा राम्रा दृश्यहरू देखाउन बाँकी छ। यहाँ चाहिँ टक्क यस्तो देख्न सकिन्छ। यहाँ चाहिँ प्लेन घुमिरहेको छ, एमिरेट्स एयरलाइन्स। यहाँ चाहिँ ट्याक्क छ साइडमा एमिरेट्स एयरलाइन्स र यहाँ चाहिँ राम्रो दृश्य देख्न सकिन्छ। एमिरेट्स एयरलाइन्सलाई फुलले सजाइएको छ, टक्कै घुमेको छ, साउन्ड पनि ट्याक्क आइरहेछ है। यो चाहिँ एमिरेट्स एयरलाइनको दृश्य निकै सुन्दर दृश्य छ। ठुलो प्लेनलाई ट्याक्क लिएर राखिएको छ, देख्नुभयो नि प्लेन। यो बगैँचाले चाहिँ हरेक वर्ष लाखौँ मान्छेहरूलाई भित्र्याउने गर्दछ यो ठाउँमा। विश्वबाट लाखौँ पर्यटकहरू यो ठाउँमा अवलोकन गर्नको लागि आउने गर्दछन्। यता अगाडि बच्चाहरूको लागि ट्याक्क हेर्न लायक दृश्य रहेको छ। प्लेनको पछाडिको भागमा हो यो चाहिँ। निकै नै सुन्दर छ प्लेनका दृश्यहरू, फुलहरूका दृश्यहरू। यहाँ चाहिँ ट्याक्क चराहरूको दृश्य देख्न सकिन्छ। टक्क बसेको पेङ्गुइन। यता चाहिँ यो चाहिँ बाहिरी भागमा यति बेला म घुमिरहेको छु। यो चाहिँ सबभन्दा बाहिरी भागमा रहेको बाटो हो। यहाँबाट भित्रका दृश्यहरू हेर्न अझै बाँकी नै छ। तपाईँलाई आजको यस भिडियो कस्तो लागिरहेको छ, कृपया जस्तो लागिरहेको छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला।
Dear guests, you can Butterfly Garden from
आजको यो पहिलो भागमा मैले तपाईँहरूलाई बाहिरका दृश्यहरू देखाइरहेको छु।
You can access the garden from gate number 2. Several tickets are available at the main entrance of Dubai Butterfly Garden. We hope you enjoy the tour.
अब केही क्षणपछि म यहाँबाट भित्र छिर्नेछु, भित्रहरूका दृश्यहरू देखाउनेछु। सो पार्ट टूमा आउनुहोस् है त।